ल साथीहरू, यो चाहिँ पिकानटको बिरुवा हो है, हेर्नु होला। पिकानटको बिरुवा तपाईहरुलाई जति चाहिन्छ मसँग छ, दामी दामी बिरुवा छ, 2 फिट 3 फिटको बिरुवाहरू हेर्नु होला। यो पिकानटलाई चाहिँ अमेरिकन ओखर पनि भनिन्छ अथवा चुच्चे ओखर पनि भनिन्छ। नेपालमा चाहिँ 40-50 वर्ष 60 वर्ष अगाडि नै राणाहरूले अमेरिकाबाट ल्याएर घर घरमा रोपेको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाभित्र धेरै ठाउँमा यसको राम्रोसँगले फलाएर मानिसहरूले खाइरहेका छन् भने त्रिपुरेश्वरको फलफुल अनुसन्धान केन्द्रमा 30 वर्ष 40 वर्ष अगाडिको बिरुवाहरू छ, त्यहाँ राम्रोसँगले फलाएर यस बिक्री वितरण भइरहेको छ बिरुवाहरू। भने नेपालको चाहिँ 1000 मिटरदेखिको 2500 2400 मिटरसम्मको हाइटमा यसलाई फलाउन सकिन्छ भनिन्छ भने पनि यो चाहिँ अमेरिकाको टेक्सास सहर भनेको गर्मी ठाउँ हो, त्यो ठाउँमा एकदमै प्रशस्त मात्रामा फल्छ। र अर्को कुरा पाकिस्तानको पेसावर भन्ने सहर छ, एकदमै गर्मी सहर। त्यो चाहिँ कस्तो हो भने हाम्रो नेपालको भैरवा बुटवलहरू जस्तै, विराटनगर जस्तै गर्मी ठाउँमा पनि यसको 30-40 वर्षदेखिको बिरुवाहरू फलाएर प्रशस्त मात्रामा खेती गरिएको रहेछ बागवानीमा। त्यो पेसावर भन्ने पाकिस्तानको एउटा अनुसन्धान केन्द्र, फलफुल विकास केन्द्र अनुसन्धान केन्द्र बागवानीमा। त्यो भएको कारणले म चाहिँ के भन्छु भने त्यो देख्दाखेरि जुन पाकिस्तानको पेसावर सहर र अमेरिकाको टेक्सासमा फलाएको कारणले गर्दाखेरि यो पिकानट चाहिँ हामीले गर्मी ठाउँमा पनि यसलाई फलाउन सकिन्छ कि भन्ने मलाई लागेको छ हैन। तपाईहरुले पनि यसको गर्मीमा पनि अलिअलि लगेर ट्राई गर्नुभयो भने हुन्छ। र विशेष चाहिँ 1000 मिटरदेखिको 1800 2000 मिटरसम्मको हाइटमा यसको राम्रोसँगले खेती हुन्छ रहेछ, किनभने यो काठमाडौँमा राम्रोसँगले फलेको देखेको कारणले गर्दाखेरि यसको खेती एकदमै राम्रो छ। यो एकदमै महँगो छ। यसको दाना केजीको अहिले 3000 3500 रुपियाँ केजीमा बिक्री भइरहेको छ। यो ओखरभन्दा धेरै नै राम्रो भएको कारणले गर्दाखेरि पनि यसको एकदमै धेरै बजार छ। ओखरभन्दा धेरै नै यसमा चाहिनुपर्ने, मान्छेमा चाहिनुपर्ने प्रोटिनहरू अथवा चाहिने भिटामिनहरू पाइने भएको कारणले गर्दाखेरि यो खेलाडीहरूले, आर्मी पुलिसहरूले हैन, जिम गर्ने मान्छेहरूले यो अनिवार्य रूपमा खानुपर्छ भनेर भन्छन्। खाँदा पनि एकदमै मिठो, एकदमै राम्रो, पातलो बोक्रा, गुदी धेरै भएको कारणले गर्दाखेरि यो यसको खेती गर्न सक्यो भने नेपालको पहाडी एरियाहरू जहाँ बाँझो जमिनहरू छ त्यहाँ खेती गर्यो भने रोपेको 5 वर्षदेखि फल्न थाल्छ, 5 वर्षदेखि 6 वर्षमा फल्न थाल्छ। यसको राम्रो आम्दानी छ। एउटै बोटबाट 5 वर्ष 10 वर्ष भइसकेपछि 50 केजीभन्दा माथि फल्ने भएको कारणले गर्दाखेरि यसको खेती गर्न सक्यो भने भोलिको दिनमा एकदमै राम्रो हुन्छ। यसलाई खेती गर्दाखेरि अब यो बिरुवा लगेर रोप्ने, यो बिरुवा रोप्नुभन्दा पहिला 2 फिट गहिराई 2 फिटको गोलाइको खाडल खनेर मल माटो हालेर त्यो खाडल पुरेर अनि त्यसभन्दा माथि यो बिरुवा रोप्ने। अनि रोप्दा चाहिँ खाडल 1 महिना अगाडि नै खनेर मल माटो हालेर पुर्यो भने धेरै राम्रो, त्यो गऱ्यो भने राम्रो। सुरुमै खाडल खन्नु साथै रोप्यो भने पनि हुन त हुन्छ, तर पहिला नै खाडल खने एकदमै राम्रो हुन्छ। यसलाई यसरी त्यसो गरेर रोप्यो भने अब हिजो आज यो पोलिब्यागको बिरुवा हेर्नु होला, हिजो आज लगेर रोप्यो भने झनै मजाले सर्छ, नत्र भने यसलाई पुस माघमा पनि रोप्न सकिन्छ। पुस माघमा चाहिँ सबैको उसमा पानी नहुने भएको कारणले गर्दाखेरि, जमिनमा पानी नहुने भएको कारणले हिजो आज रोप्यो भने एकदमै राम्रो हुन्छ। हेर्नु होला, बिरुवा एकदमै सस्तो छ, एकदमै राम्रो राम्रो छ। होलसेलमा धेरै लाने हो भने 250मा दिन्छु, एउटा दुईवटा लाने भयो भने 300 रुपियाँ गोटा दिइरहेको छ। अल नेपाल डेलिभरी गरिन्छ। ललितपुरको गोदावरी नगरपालिका 1 दमैटार भन्ने ठाउँमा छ मेरो यो नर्सरी। तपाईहरुलाई यो पिकानटको बिरुवा चाहिन्छ भने र यस सम्बन्धी पनि अझै जानकारी चाहिन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर 9860874054। हाम्रो पहाडको बाँझो जमिनहरूमा रोपेर छोड्यो भने धेरै राम्रो। 8 देखि 10 मिटरको दूरीमा रोप्नुपर्छ भने एक रोपनीमा 10 बोटदेखि 12 बोटसम्म लाग्छ। धेरै बाक्लो रोप्नु हुँदैन, थोरै थोरै पातलो जति पातलो रोप्यो त्यति राम्रो हुन्छ। 3 फिटसम्मको लगभग 2 फिट 3 फिटको बिरुवा छ हेर्नु होला। यतिको बिरुवा भइसकेपछि लगेर रोप्नुलाई एकदमै सजिलो हुन्छ। लगेर रोपिदिएपछि सजिलो हुन्छ। तपाईहरुलाई पनि यस्तै यसको बिरुवाहरू चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् है साथीहरू।
खेती गर्नुपर्छ। फलफुल खेती गर्यो भने धेरै राम्रो। अर्को कुरा के छ भने पिकानट चाहिँ तपाईँको यो साल बिक्री भएन भने अर्को साल पनि बिक्री गर्न सकिन्छ, यसलाई स्टोर गर्न सकिन्छ, एकदमै राम्रो। मसँग बिरुवाहरू छन्, हेर्नु होला। यता छ है, यता पनि छ है, उता पनि उम्रँदैछ। कागती, सुन्तला, नास्पति, स्याउ सबै बिरुवाहरू पाउँछ मसँग। तपाईहरुलाई चाहिए जति सम्पूर्ण फलफुलको बिरुवा पनि पाइन्छ। कन्ट्याक्ट गर्नुहोस् है साथीहरू। पिकानट भनेको एकदमै राम्रो चिज हो। 3000 रुपियाँ केजी पर्छ अहिले, 3500। किनेर खान्छु भन्दा पनि किनेर खानु पाइँदैन, तर नेपालको सम्पूर्ण जग्गा जमिनहरू बाँझो छ। त्यो बाँझो जमिनमा यस्तो राम्रो चिजहरूलाई खेती गर्न सक्यो भने भोलिको दिनमा हाम्रो भविष्य राम्रो हुन्छ। एक रोपनीबाट नै वर्षमा 4-5 लाखको कमाउन सकिन्छ है साथीहरू, 5-6 वर्षपछि यसको राम्रोसँगले रेखदेख गरेर राम्रोसँगले खेती गर्ने हो भने। 2000 रुपियाँ केजी नै मात्रै भयो भने पनि एउटा बोटबाट 50 केजी मात्रै भयो भने पनि एउटै बोटबाट 1 लाख रुपियाँ हुन्छ है साथीहरू। 50 केजी मात्रै फल्यो भने पनि एक रोपनीमा 10वटा बिरुवा अट्छ। 10वटा बिरुवाको अब तपाईँको 1000 केजी भयो भने त कहाँ पुग्यो कहाँ पुग्यो होइन, अथवा 500 केजी हुन्छ। 500 केजीको नभएको पनि 10 लाख रुपियाँ यताउता काट्दाखेरि एक रोपनीबाट 1-2 लाख रुपियाँ त मजाले कमाउन सकिन्छ, नाफै कमाउन सकिन्छ। 5 वर्षसम्म कुर्नु पर्यो, यसलाई मेहनत गर्नु पर्यो। त्यस्तो छ साथीहरू। यो हो अलिक सानो बिरुवा, अलिक ठुलो बिरुवा, अझै सानो बिरुवा यहाँ छ है। तपाईँहरूलाई जस्तो जस्तो बिरुवा चाहिन्छ त्यस्तै त्यस्तै बिरुवा पाउँछ। यदि चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। 20वटा भन्दा माथि अर्डर गरेमा अल नेपाल डेलिभरी गरिनेछ। पैसा पहिल्यै हाल्नुपर्नेछ मेरो एकाउन्टमा, पैसा हालेपछि मात्र म डेलिभरी गर्छु, नत्र गरिँदैन। भाडा लाग्छ तपाईँको दूरी अनुसार। तपाईँको खोटाङ जानु पऱ्यो भने 500 लाग्छ, धनगढी जानु पऱ्यो भने 500-600 लाग्छ होइन। त्यो अनुसार दूरी अनुसारको पैसा लाग्छ है साथीहरू। भाडा चाहिँ डेलिभरी चार्ज चाहिँ त्यस्तो छ। कागती पनि छ, सुन्तला सबै छ, तलतिर पनि छ नर्सरी मेरो, धेरै बिरुवाहरू पाइन्छ। चाहिएमा कन्ट्याक्ट गर्नुहोस् होइन। मेन कुरा मैले आज तपाईँहरूलाई देखाउनु खोजेको यो पिकानटको बारेमा हो। यो पिकानट भनेको चाहिँ यस्तो चिज हो, सबैले बच्चालाई पनि दिमाग बढाउनु लागि खुवाइन्छ, बुढोलाई पनि, बुढो मान्छेहरू पनि होइन तन्दुरुस्त हुन लागि खान्छन्, खेलाडीले त झन् खानु परिगयो, जिम गर्ने मान्छेहरूले त झन् खानु परिगयो, त्यस्तो छ। ल त्यो भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।